हामीसँग कुराकानीका लागि सविता सरू आचार्य माता हुनुहुन्छ। नमस्कार माताजी।
नमस्कार भाइ लगायत क्यामेराम्यान बहिनीलाई र सम्पूर्ण हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई, देश र परदेशमा रहेर बस्नुभएका नेपाली र नेपाली भाषी सम्पूर्णलाई।
माताजी, म सिधै विषयवस्तुतर्फ लाग्छु। अहिले पछिल्लो समय कथावाचिका अथवा कथावाचक जो पनि हुनुहुन्छ, जो जति हुनुहुन्छ, उहाँहरूले चाहिँ कपाल छोडेर चाहिँ भागवत भनिएको देखियो। के छ, कपाल छोडेर भागवत भन्न पाइन्छ कि पाइँदैन, अथवा कपाल छोडेर भन्दाखेरि के हुन्छ माताजी?
अब भागवत मात्रै नभएर सिधै भने जस्तो होला। कोटिहोमका विषयमा हुँदाखेरि पनि हामीले नबोलेको होइन, तपाईँले भिडियो राख्नुभयो भएन त्यो तपाईँले जान्नुहोस्, मेरो युट्युब च्यानलमा त छँदैछ र पटक पटक स्ट्याटस पनि लेख्ने नै गरेको छु। तर त्यहाँ मान्छेले के जोडे भने ए आफूले चाहिँ कपाल छोडेको फोटो खिचेको नि भनेर जोड्नु भएछ। म त अब घुम्न जाँदा कहिले परदेशमा, कहिले समुद्रको छेउमा, कहिले कहाँ, त्यो त शुभ कार्य मण्डपमा गएर त मैले कपाल छोडेको होइन। म यहाँ हेराउँदा कपाल कहिले छोड्दिनँ, म यहाँ शुभ कार्यमा कहिले कपाल छोड्दिनँ। बुढापाकाको भनाइ छ नि भाइ, कपाल तपाईँकै श्रीमतीकै कुरा गर्ने हो भने र तपाईँको श्रीमती जहिले आउँदा मेरो डरले त होइन होला, कपाल बाँधेको हुन्छ, सरक्क सलले बेरेको हुन्छ, त्यस्तो होस् न, टाउको नदेखियोस् रे के भन्छन् के, कपाल सर्वङ्ग नहोस् भनेर बुढापाकाले भनेको कुरो। अब यो चाहिँ विषयमा कपाल कस्ताले छोड्छन्, किन छोड्छन् भन्ने विषय थोरै भन्दा अप्ठ्यारो लाग्ला। कपाल छोड्ने भनेको काजक्रियामा बसेको बेला, बाउ आमा मरेका बेला, क्रिया गर्दै गरेको बेला कपाल छोड्छन्, कपाल कोर्दैनन्, काइयो लगाउँदैनन्, बाँड्दैनन्, बाँध्दैनन्। अब शुभ कार्यमा सिधै हेर्नुहोस् त कति फरक पर्छ। भागवत वाचिकाले हेडबिन लगाएर कपाल सर्लक्क छोड्नु भएको छ, त्यो चाहिँ अब फिल्मका हिरोनीहरूले गर्ने, फिल्म हलमा जाँदा छोड्ने त्यो आफ्नो ठाउँमा होला, घुम्न जाँदा छोड्ने आफ्नो ठाउँमा होला। मलाई पनि कपाल छोडेको खुब राम्रो देखिन्छ भनेर धेरै दर्शकले भन्ने गर्नुहुन्छ। म त त्यसरी हेराउने ठाउँमा, पूजाआजामा, कुनै पुराणमा, कुनै सप्ताह अथवा कुनै पनि जेसुकै शुभ कार्य रहोस्, मैले त्यसरी कहिल्यै काहीँ गरेको भए अहिले मरिजाउँ, यी बोल्दा बोल्दै सास गइहालोस्। तर यो चाहिँ माता गुरुहरूलाई म के भन्न चाहन्छु भने आफै ज्ञानका कुरा सिकाउनुहुन्छ, घरमा लक्षण भित्राउने कुराहरू आइडिया दिनुहुन्छ। तपाईँहरू स्वयं कपाल छोडेर आउनुहुन्छ भने, तपाईँहरू मेकअप गरेर आउनुहुन्छ भने, तपाईँहरू चन्दन त घस्नुहोस्, ऊ बेसारको टिका लगाउनुहोस्, चन्दन लगाउनुहोस्, त्यो आफ्नो सम्प्रदाय अनुसार तपाईँले फलो गर्नुहुन्छ, त्यो तपाईँहरूको कुरा हो। तपाईँलाई के मनपर्छ पर्दैन त्यो हजुरको कुरा हो, त्यो म केही पनि भन्दिनँ। तर भागवत वाचिकाहरू जो मसँग कनेक्सन भएकाहरूलाई मैले पटक पटक भन्ने गरेको छु, हजुर यो कपाल चाहिँ नछोड्नुहोस्। यो भनेको मरुमारुमा काजक्रियामा बसेको बेला कपाल छोडिन्छ है, शुभ कार्यमा होइन भनिसकेपछि अब अर्थ ती बुझ्यो। उहाँले भागवत भनेका विचारहरू, बाणीहरू, उहाँका शब्दहरू, उहाँले त किताब घोकन्ते विद्या जस्तै किताब पढ्नु भएको हो। मेरो जस्तो अनुहार हेरेर भूत वर्तमान भविष्य बताउने त्यहाँ होइन, त्यो त तपाईँलाई थाहा छँदैछ। भोलि हुने कुरा रिक्स कुरा बताउने त्यहाँ होइन भागवत वाचिकाले। उहाँहरू त सेक्युरिटी गार्ड लिएर हिँड्नुहुन्छ, उहाँहरूको छुट्टै सुरक्षा छ, दिनमै लाखौँ करोडौँ आम्दानी हुन्छ। उहाँहरूले चाहिँ दान दक्षिणा गर्न पर्यो, राधे मेरो त केही छैन राधे भनिदिएपछि सबैले दान गरिहाल्नु हुँदो रहेछ। अब यो आफ्नो तालमा छ, दान गर्नुभयो भनेर मलाई केही डाहा रिस केही पनि होइन, कमाउनु भयो होइन, भन्न दिनुहोस् न, विचार बाणी राख्न पाइन्छ, सत्य कुरा बोल्न पाइन्छ।
तपाईँलाई रिस गरे भन्नुहुन्छ धेरै।
कपाल छोडेर भविष्य
तपाईँ पनि भागवत वाचिका बन्नुहोस् न त माताजी, कसले रोकेको छ र? तर अरूले कमाएकोमा किन आँखा लाउनुहुन्छ भन्छ
कमाउने कुरो होइन भाइ, यो त धर्मको घोर विरोध छ, अपमान गरिएको छ, भागवतमाथि ठुलो अपमान गरिएको छ।
कसरी अपमान?
भागवत वाचिका कसले पढ्ने, कस्ताले पढ्ने, पूर्वकालदेखिको उसको अवस्था कस्तो। एउटा मैले देखेको छु अहिले एकजना सानो नानी, अनि हाम्रो कपाल छोड्ने मात्रै कुरामा अलिकति मेरो डिभाइड हो, देवी प्रतिभा, उहाँहरूले सानैदेखि पढेको हो। म अरू मान्छेलाई भागवत वाचिका गुरु आमा भन्दै ढोग्न जान्न म, किनभने देवी प्रतिभा पनि आफ्नो श्रीमानसँग पतिसँग बस्ने, उहाँ डिभोर्सी होइन, होइन, विवाह बारी बन्धनमै हुनुहुन्छ।
तपाईँ त भेट्न जानुभयो, तपाईँ दण्डवत गर्न जानुभएन माता,
दण्डवत गर्न गएको होइन मैले 2017-18 देखि हामी
बिन्ती बिसाउन पुग्नुभयो भनेर भन्नुभएको छ त धेरैले।
फेसबुकमा के को बिन्ती बिसाउन, म त कपाल छोड्नु हुँदैन भन्न गएको, महिनावारी बार्नु उहाँले पनि भन्नुभयो महिनावारी त अभियसली बार्नुपर्छ दिदी भन्नु, उहाँ मेरो सगोत्री बहिनी हो अब म भोलि उहाँ बसेकै ठाउँमा जाउँला, इन्डिया गएर पनि भेटौँला, त्यो ठुलो कुरो होइन होइन। तर उहाँको त्यो कथा कसले कति भन्दो रहेछ भन्ने कुरा पनि म पनि थिङ्किङ गर्छु क्या। त्यो हाम्रो
तपाईँले सक्नुहुन्छ देवी प्रतिभाले जति तपाईँले भागवत भन्नु,
सानो बहिनी र देवी प्रतिभा होइन, मैले कहाँ भागवत पढ्दैछु, म पनि वेद गीता पढ्दैछु, अध्ययन गर्दैछु, गरुड पुराण पढ्छु, भविष्य पुराण पढ्छु, मैले आफूलाई जानकारी लिन्छु, अरूलाई जानकारी दिन्छु। तर मलाई ब्यासमा बस्नलाई म तयारी छैन, किनभने म ब्यासमा बस्न तयार होइन। मैले ब्यासमा बस्नुपर्छ, पाउनुपर्छ भनेर मैले कहाँ बोलेको छु, बुझ्नुभयो? म त हिजो अस्ति पढ्दैछु नि त, बच्चैदेखि पढ।
महिलाले पढ्नुहुन्छ कि हुँदैन भागवत?
भागवत पढ्न महिला न पुरुष सबैले हुन्छ, तर अनुष्ठानमा बस्नुपर्छ।
तर अहिले पछिल्लो समयमा त 2-4 महिना कतै भागवत भनेकै भरमा चाहिँ कतै सिके
अनुष्ठानमा सुन्नु न, अनुष्ठानमा बस्नुपर्छ। अब आफ्नो बिहेबारी बिग्रियो, घरबार बिग्रियो, वितण्डा मचियो, आफूले स्याहार्न नसकेका परिवारहरू फेरि यता आएर कथामा आएर राधे भन्नुहोस् त तपाईँले आफ्नो श्रीमानलाई कस्तो गर्नुपर्छ रे भन्ने, आफ्नो श्रीमानलाई तथा नाम भनेका शब्द हामीले देखेका छौँ, हामीले सुनेका छौँ। अनि नराम्रा गाली गलज, बिचरा अहिले त्यो जेरीको कुरा आएको छ, स्ट्याटस मैले पनि लेखेँ, जेरीलाई पढ्न नहुने भन्ने होइन, कति वर्षदेखि कति समयसम्म पढेर अध्ययन गर्ने र फलो गर्ने, उहाँले त कथा पढेकै छैन नि त, हामीले सुन्नै बाँकी छ। उहाँको कुरा छुट्टै भयो होइन, सत्सङ्ग गर्न मिल्यो, कथा पढ्नको लागि त छुट्टै होइन, पढ्न त सबैले पायो, तर कस्ता मान्छेले पूर्व जस्तो देवी प्रतिभा, अर्को हाम्रो सानो बहिनीको नाम मैले बिर्सेँ, कस्तो राम्रो छ हेर्नुहोस् त, अनुराधा हेर्नुहोस् त, उहाँकी आमाले भनेको शब्दले मेरो मन छोयो।
उहाँले पढ्न पाउनु भयो। त्यसो भए भागवत भन्न पाउनु भयो, जेरीले ठ्याक्कै भन्नुहोस् अनुराधा
उहाँको आमाले सन्तोष देउजालाई अन्तर्वार्ता दिँदै गर्दा हो ठ्याक्कै कस्तो मनकै, श्रीमानको पतिको नाम कहिले कसैले लिनु,
श्रीमानको नामै लिन नहुने भन्ने हुन्छ, किन पाइँदैन माताजी? आफ्नो श्रीमानलाई के भने बोलाउने त ओ गर्ने माताजी, खुलस्त पारिदिनुहोस् है।
नामले बोलाउने होइन। मैले थाहा पाउँदा पनि मेरो गाउँमा पनि फलाना रामका बुवा, एकछिन न पक्नु न, श्रीमान मलाई बोल्न दिनु न, श्रीमानको नाम मिलन भन्ने होइन नि त, विकास भन्ने होइन नि त, त्यो हो त विवास आउ त भन्ने हो।
त्यसो त लाठी विवाह गर्नु पर्यो नि भन्नाले, अब फेरि धेरैलाई चोट पर्न सक्छ।
श्रीमान भनेको सम्मान गर्ने चिज हो कि होइन? श्रीमती पनि सम्मान गर्ने चिज हो। फेरि श्रीमतीलाई चाहिँ तपाईँले लात्तले हान्नु, बच्चै पाउन मात्रै युज गरेको भन्न खोजेको होइन, बुझ्नुभयो? तथा नाम गर्नु, बिच बाटोमै रिसाले छोडेर हिँड्नु।
त्यसै त बोल्नै नसक्ने श्रीमतीले विवाह गर्नुपर्ने देखियो नि माताजी।
यता सुने न, ए भाइ, ए पत्रकार भाइ, मेरो कुरा नसही किन बढी बोल्नुभयो? श्रीमतीलाई रिस उठ्यो कि बिच बाटोमै छोडिदिनु, लु जा त जहाँ जान्छेस् ती, त्यस्ता पनि केस देखेको छु। श्रीमतीलाई त आफूसँग लिएर हिँडेपछि मायाले घरमा पुर्याउने हो कि होइन? त्यस्ता पनि लोग्नेहरू देखेको छु, पड्काउनु पर्ने केटा हुन् कि होइनन्? यहाँ धेरैको देखाएको छ त्यस्तो। अनि यहाँ बिचरा माता मेरो श्रीमानले बिच बाटोमै छोडिदिनु भयो, म त माइक्रो चढेर आएको भन्नुहुन्छ। किन भन्दा कहाँ हिँडेको भन्दा माताकामा, को भन्दा सविता माता। बिचरा रवि लामिछानेको भक्त रहेछन् बुढा चाहिँ, श्रीमती मेरो भक्त। अनि बिचरा बिच बाटोमै माइक्रो चढेर एक लात्ती हान्यो भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, तपाईँले पनि देख्नुभएको होला कति। त्यस्तो बानी छ भने छोडिहाल्नुपर्छ, त्यस्ता कोही केटाहरूको बानी छ भने।
देखिएको छ नि माताजी।
अनि श्रीमतीलाई चाहिँ सम्मान हुँदैन माताजी, खालि तपाईँ केटीको विरोध गर्नुहुन्छ भन्ने पनि आयो है। मैले विरोध गरेको होइन, पढ्न पाइन्छ, गीत गाउन पाइन्छ, ए भाइ नाच्न पाइन्छ, फिल्म निकाल्न पाइन्छ, भविष्यवाणी गर्न पाइन्छ, कसले कति सत्यता बोल्छ, को सत्यवादी हो, को लङ लाइफ चलिराखेको छ, को निरन्तर छ। सविता आचार्य 4 वर्ष अगाडि मात्रै आएर चिसिक्क हात हेर्न थाले त होइन, म त 25-28 वर्ष भइसक्यो, 30 वर्ष भयो जम्मा जमी आएको त, हेर्न थालेको पनि त्यति नै भयो। अब यसलाई जिन्दगी नै यही हो भनेर हेर्न थालेको त 25 वर्ष भइसक्यो। हिजो म यहाँ ग्रान्डी हस्पिटलमा उपचार गर्न गएको, त्यहाँ मसँगै चिनेको सानो बेलामा भेटेको मान्छे त्यहाँ हुनुहुँदो रहेछ, एउटा ठुलै पोस्ट रहेछ उहाँको। ओ सविता भन्नुभयो, म त चिनिनँ, छक्क परेँ। लौ नचिनिनँ भने अब आफू कस्तो बिरामी, डक्टरको त्यो औषधि मेडिसिनहरू गन्ध आइरहेको, हस्पिटल जानुपर्दा अलिक सिकै जस्तो फिल हुन्छ नि त मान्छेलाई। अनि त्यहाँ यसो होल बडी चेकअप गरौँ भनेर गएको, हेर्नु रिपोर्ट आउँदैछ, अब के के आउने हो थाहा छैन, 6-7 केजी घटिएछ। अब तपाईँलाई इन्टरभ्यू दिन छोड्या छैन। मलाई अघि क्यानाडाबाट एकजना देवी भन्ने दिदीले फोन गर्नुभयो, निरन्तर उहाँ 10-12 वर्षदेखि मेरो फ्यान हुनुहुन्छ। अनि पत्रकारको फोन आयो, पख्नु है दिदी एकछिन भनेर बोलेको, लौ न दिनै पछि दिनु सक्नुहुन्छ भन्नुभयो। दिनमा होइन दिदी, 10-12 दिनमा एउटा हो, त्यो पनि टुक्रा टुक्रा बनाएर उनले राख्ने हो, उनीहरूको कहाँ दिनै पछि दिनु, मेरो पेसा त होइन नि हजुर भने।
माताजी त्यो कुरा छोडिदिनुहोस् न, तपाईँ कहाँको कुरा कहाँ लैजानुहुन्छ?
मैले उदाहरण दिएको, फेरि किन ए भाइ पखाउँ न एकछिन न पखाउँ।
त्यसो घरमा टुटे फुटेको भाँडा अथवा केही टुटे फुटेका सिसाहरू
र श्रीमानले पनि श्रीमतीलाई सम्मान गर्नुपर्छ र श्रीमानको नाम उहिलेका आमाहरूले चाहिँ लिनुहुन्न है, अहिलेकै हजुरआमाहरूले पनि लिनुहुन्न। अहिलेकालाई त ए राम यता आऊ त बेबी, यता आऊ त बेबी भने के हो? बेबी हाम्रो धर्मशास्त्रमा छ भाइ, ए भाइ के हो?
बच्चा हो बेबी भनेको।
अनि बुढालाई बच्चा भन्छन्? हँ, त माया गरेर बोलेको शब्द होला कहाँको?
तपाईँले पनि त बेबी भन्नुहुन्छ त साथीलाई।
त्यो त यो नानी मभन्दा सानो हो, यी बुहारीहरूलाई भाइ बहिनीहरूलाई भन्नलाई त के
तपाईँले पनि त नाटक पार्नुहुन्छ माताजी, अरूकोमा त तपाईँले कुरा साट्नुहुन्छ।
केमा नाटक पारे, केमा नाटक पारे किन तिमी?
बेबी प्यारी भन्ने त्यो शब्द राम्रो हो,
ए बाबु प्यारी, अरे प्यारी त मायालु भनेको हो नि, बेबी बच्चा अघि तपाईँले अर्थ बुझाइहाल्नु हो। अब म चाहिँ त्यो तपाईँलाई मैले उ गर्न खोजेको होइन, श्रीमान श्रीमतीको सम्मानित शब्द एउटा यो विषयलाई
नाम काट्न भएन। बोलाउँदाखेरि के भनेर बोलाउने श्रीमतीले श्रीमानलाई?
बोलाउँदा किन बोलाउनु, फलानाका बाउ भन्थे उहिले सुन्दाखेरि नि, म्यासेज लेख्ने अहिले त मोबाइलको जमानामा छ, यहाँ आउनुहोस् त भन्ने, यहाँ म्यासेज पठाउने अहिले जमाना यता आएको छ होइन भाइ?
फुटेको बाउ भन्थे नि होइन?
हजुर।
अनि घरमा के छ, टुटे फुटेका?